ढेँडो गाविस थियो।
गाउँ ठ्याक्कै भन्नु हँ?
कुप्लो चुला। कुप्लो चुला।
बोल्नु हो?
यो चाहिँ खास यो चाहिँ मुस्ताङहरूतिर पाउने यही हो गोल्डन डिस। अरू ठाउँमा चाहिँ यो फुजी र गाला चाहिँ पाइँदैन, हामीबाट हो होइन। यो सेकेन्ड टाइप हो। यो किलोको चाहिँ 110 हो, फुजी किलोको 170। यहाँ रिटेल फार्ममा हो। मान्छेहरूले टार्ने सोध्छ, टार्ने जुन चाहिँ के बजार अहिले हामीले एक ट्रक काठमाडौँ, एक ट्रक पोखरा पठाएको छ अहिलेसम्म।
लमजुङ।
अनि होइन काठमाडौँ दुई ट्रक, हिजो पनि एक ट्रक गयो। विदेशमा जाने अब त्यो कुरा छ होइन, हाम्रो कुरा राखिरहेछ दुबईतिर अब जाने स्याम्पल मात्रै। यसपालि चाहिँ स्याम्पल मात्रै जान्छ।
यसपालि स्याम्पल जान्छ।
हामीले डाइरेक्टली नगरेर डिलरबाट, हाम्रो डिलरले यसपालि हामीले नयाँ डिलर राखेको छ, उहाँले होल नेपालभरि आफै डिस्ट्रिब्युट गर्छ। सबै एकदम पोजिटिभ छ। हामीले फार्म टुरहरू गराउँछ नि, मान्छेहरू एकदम खुसी छ होइन। अनि हाम्रो लक्ष्य भनेको हाम्रो र मेरो बुवाको लक्ष्य भनेको नेपाललाई स्याउमा सेल्फ डिपेन्डेन्सी होस्, सबैले स्याउ खेती गरेर धेरै हामीले एक्सपोर्ट गर्नु नपरोस् होइन, इम्पोर्ट गर्नु नपरोस्। यसपटक हल्का ढिलो भयो, तपाईँको सेप्टेम्बर हामीले मिडबाट टिप्नुपर्ने, लगभग हामीले यसपालि चाहिँ सेप्टेम्बर एन्डतिर टिप्यो।
किन यस्तो?
तपाईँको यसपालि होइन स्विटनेस र कलर पुगेछैन, हतार टिप्न त मिल्छ तर हतार गर्नुभयो भने पाकेपछि टिप्ने हो नि त।
हिउँपात भयो मनाङमा होइन?
हिमपातले चाहिँ अब अलिअलि असर पर्यो, तपाईँको सपोर्टहरू चाहिँ अलिअलि ढल्यो होइन, तर अझै उठायो, त्यति असर चाहिँ गरेन, अलिअलि हाँगाहरू भाँच्यो होइन। तर हाम्रो चाहिँ इन्सुरेन्स छ, तर कुनै पनि मरेको छैन। तपाईँको यसको आयु 25 वर्षसम्म हो, 25 वर्ष।
25 वर्षसम्म। अहिले पाँचौँ वर्षमा रनिङ भयो।
हजुर, फिफ्थ इयर हाम्रो रनिङ हो, तर यो रुखहरू भनेको 7 वर्षको रुख, किन 2 वर्षको रुख त हामीले इटलीबाट ल्याएको हो नि त। सो 7 वर्ष भयो, प्रायः चाहिँ 7 वर्ष छ, कुनै 6 वर्षको पनि। रोपेकै वर्ष हाम्रो थोरै उत्पादन भयो, लगभग 30,000 केजी फर्स्ट इयर चाहिँ। अहिले यो वर्ष भने 400 टन जति हो।
30।